विज्ञानको आश्चर्यलाग्दो चमत्कार, अमेरिकामा एक व्यक्तिमा सुँगुरको मुटु पहिलो पटक प्रत्यारोपण गरियो। अत्यन्तै चमत्कारको कुरा रहेको छ। अमेरिकाको एक व्यक्तिमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको छ। आनुवांशिक रूपमा परिमार्जन गरिएको सुँगुरको मुटु अमेरिकाको डेभिड बेनेम नाम गरेका व्यक्तिमा सफल प्रत्यारोपण गरिएको बीबीसीले जनाएको छ। सुँगुरको मुटु प्रत्यारोपण गरेर ती व्यक्ति संसारमा सुँगुरको मुटु प्रत्यारोपण गर्ने पहिलो व्यक्ति बनेका छन्। चिकित्सकहरूका अनुसार बाल्टिमोरमा 7 घण्टा लगाएर ती व्यक्तिको सफल शल्यक्रिया गरिएको हो। मुटु प्रत्यारोपण गरेको 3 दिनपछि 57 वर्षीय बेनेटको स्वास्थ्यमा सुधार आएको छ। चिकित्सकहरूको अनुसार प्रत्यारोपणमा बेनेटलाई बचाउने अन्तिम उपाय थियो। उनी भन्छन्, बेनेट कति समय बाँच्छन् यो भन्न सकिने अवस्था भने छैन, उनले बताएका छन्। उनी अत्यन्तै भाग्यमानी व्यक्ति पनि हुन् पहिलोपटक। र यसै गरी शल्यक्रिया गर्नुभन्दा पहिला बेनेटले भनेका थिए, यो शल्यक्रिया अँध्यारोमा झटारो हान्नु जस्तै हो, तर मेरो लागि यो अन्तिम मौका हो। बेनेटको सर्जरी नभएको भए उनको मृत्यु हुने थियो। यसै गरी यसैलाई आधार मानेर युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरको चिकित्सकहरूलाई अमेरिकाको स्वास्थ्य निकायले यस प्रक्रियामा विशेष छुट दिएको थियो। मेडिकल टिमले अनुसन्धानको आधारमा प्रत्यारोपणको प्रक्रिया अगाडि बढाएको थियो। प्रत्यारोपणले विश्वका धेरै व्यक्तिको जीवन बचाउन सकिने आशा समेत पलाएको छ। बीबीसीका अनुसार प्रत्यारोपण नपाएर अमेरिकामा हरेक दिन करिब 17 जनाको मृत्यु हुने गरेको छ भने 1 लाखभन्दा बढी मानिसहरूको प्रत्यारोपणको प्रतीक्षामा रहेका छन्। प्रत्यारोपणका लागि जनावरको अङ्ग प्रत्यारोपण गर्ने सम्भावना लामो समयदेखि खोजी भइरहेको थियो। यसलाई जोनोट्रान्सप्लान्टेसन भन्ने गरिन्छ र यसअघि पनि न्युयोर्कमा अक्टोबर 2021मा सुँगुरको मृगौला प्रत्यारोपण गरेको थियो। एक चिकित्सकले सफलतापूर्वक एक व्यक्तिमा सुँगुरको मृगौला प्रत्यारोपण समेत गरे। त्यसबेला त्यसलाई सबैभन्दा उत्तम प्रत्यारोपण मानेको र ती व्यक्तिको मस्तिष्क मृत्यु भएको कारण बाँच्ने आशा पनि गरिएको थिएन। अत्यन्तै चमत्कारिक काम भएको छ विज्ञानमा र ती व्यक्तिको हामी पनि स्वास्थ्य लाभको कामना गर्छौँ। हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।